यो चाहिँ हाम्रो चिचिला गाउँपालिका वडा नम्बर 5 बङ्सीनामको चाहिँ तल्लो खानेपानी, तल्लो टोलको, तल्लो बङ्सीनाम टोलको चाहिँ खानेपानीको ट्याङ्की चाहिँ गत आज रातिको वर्षाले गर्दा चाहिँ सबै ट्याङ्की पूर्ण रूपमा क्षति भएको हुँदा हामी यो खानेपानी मुहानको चाहिँ ट्याङ्की निकाल्दैछौँ र खानेपानी यसो अब बनाउने प्रयास गर्दैछौँ आज।
वैकल्पिक भन्नु न, वैकल्पिक भन्नु न।
अनि यो चाहिँ अब यो खानेपानी चाहिँ वैकल्पिक रूपमा खाँदै गर्नको लागि चाहिँ हामीले ट्याङ्कीलाई अब निकाल्दैछौँ। अनि अब यो वैकल्पिक रूपमा खाँदै गर्नको लागि चाहिँ वा प्रयोगमा ल्याउँदै गर्नको लागि चाहिँ अब हामीले बनाउने प्रयास गर्दैछौँ। अब बाढीले पूर्ण रूपमा क्षतिग्रस्त गरिदिएको भएको छ। यो खानेपानीको माथितिर पनि पहिरो गएको छ, यता दायाँ पनि गएको छ, यता पनि गएको छ, र तिनवटा पहिरो गएको छ। त्यो खानेपानीको त्यो पहिरोले को कारण चाहिँ खानेपानी पूर्ण रूपमा क्षति भएको हुँदा हामी खाँदै गर्नको लागि वैकल्पिक रूपको लागि चाहिँ वैकल्पिक पानी पिउनको लागि चाहिँ हामीले यहाँ ट्याङ्की सफा गर्दैछौँ आज चाहिँ।
अझ उठाउँ त हौ, अझ उठाउँ। छ।
ढुङ्गा लानुपर्छ एक दुईवटा ठुल्ठुलो। यो अघि बनाएको मैले यहाँ।
अब त बोलेर पठाउनु पर्यो नि।
बिउ त ब्याड त एउटा केही छैन यहाँ।
यो त के गर्नु र?
यो पनि ब्याडै के?
झर्नु त यो उँभोबाट झरेको। यहाँ पनि थप्ने बेला भयो।
यो गरेर
त्यो दाना कहाँ थियो? होइन, तिम्रो दाना त्यो उतापट्टि होइन, के नजरले लग्यो त्यो?
अझै तल नि पुरिएको हुनुपर्छ थियो।
यहीँबाट अनि यो लगेछ अनि पक्करेकोमा।
खेत त पुरै सकिदिएछ नि।
त्यस्तो भएकोमा त तुडाइदिनु न भन्छ।
काटिदियो हौ।
होइन, डल्लो घाम लागेको बेला कुटिरहनुपर्छ मिल्छ के।
त टुक्रा टुक्रा बनाइदियो
होइन, चडा पिउड मेरो मोबाइल चडा पिउड बनाइदिने रहेछ यहाँ।
ठुलो भाइ यता
पनि खती होला।
टेक्खै लैजाउँ है, टेक्खै
ए यो त काम लाग्दैन नि, यस्तो त काम लाग्छ त उसो
तान्नुपर्छ। यो त लामो छ, 100 मिटरको छ यो त।
काम लाग्दैन। उयो सानो अठेको
केही हुँदैन।
लाग्दैन हौ, त्यो त चुडाइदिँदा पनि हुन्छ।
सुक्नु त हुन्छ, तान्नु सजिलो हुन्छ नि त।
18,000।
18 न 19 18 लाखै पऱ्यो नि, बित्तिसक्यो अब के गर्नु।
होइन, यो त घाम लागेको बेला डल्लो पार्नुपर्छ कि हुन्छ।
फुटी गएको
के चाहिँ पुरेको छ? अब यो खोल्सालाई खोल्छ
यस्तो छिर्किहाल्नु पर्थ्यो है पहिला।
अनि यो
पुरानो माटो त भर्खर निक्ल्यो मैले।
उतापट्टि पनि त खेत त पुरै छ त।
उता गहिरा नै पुर्याएको उम्रेको।
यसो मुढायो।
मेरो खेतमा उम्रेको पानी मेरै खेतमा होस्, तिम्रो उम्रेको तिम्रै खेतमा होस् नै भनेको, तर यतै लगाइहाल्थ्यो।
सकिहाल्यो।
खटाउन बन्छ कि
के पो दुई ठुल्पा भइगएको छ।
के त बन्छ हौ त्यस्तो, कता बन्छ हौ।
आउँछ अलिअलि।
खेतको चिसोले गर्दा हौ।
त्यसले गर्दा।
अनि यो 50को चाहिँ धन्न जोगिएछ, अलग अलग रहेछ 40को चाहिँ
पाइपको पनि पुरै क्षति गर्दैछ पाइप।
फेरि नै आउँछ होला।
बाँस त पुरै सरेर आएछ।
मेरो यो खोल्साले दाना गुडुडु लगिदियो।
सुरु भएको रहेछ।
यो बाटो त लडेर उम्रै छैन नि हौ। अब